नेपाल प्रेस युनियन काठमाडौँ शाखाले सामाजिक सञ्जाल विधेयक 2081 र मिडिया काउन्सिल विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। बिहिबार माइतीघर मण्डलामा विरोध सभाको आयोजना गर्दै प्रेस युनियन काठमाडौँ शाखाले त्यस्तो माग गरेको हो। सामाजिक सञ्जाल विधेयकमा व्यवस्था भएका केही विषयमा गम्भीर असहमति रहेको काठमाडौँ शाखाले जनाएको छ। सरकारले अगाडि बढाएको उक्त विधेयकले संविधान प्रदत्त प्रेस स्वतन्त्रता र नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको युनियनको भनाइ छ।
सरकारले जुन किसिमको रवैया देखाइरहेको छ, जुन किसिमको नियन्त्रण गर्ने सोच राखेर चाहिँ कानुन बनाउने तयारी गरिरहेको छ, त्यसका विरुद्धमा प्रेस युनियनको चाहिँ यो कार्यक्रम हामीले विरोध कार्यक्रम गरिरहेका छौँ। जस्तो कि एउटा कसैले केही बोलेको भरमा, कसैले केही लेखेको भरमा आज सामाजिक सञ्जाल विधेयक चाहिँ सरकारले लिएर आएर जेल पठाउने खालको एउटा सर्वसाधारण नागरिकलाई आफ्नो स्वतन्त्र अभिव्यक्ति दिनका लागि बन्देज लगाउने हिसाबले एउटा कसैले केही चित्त नबुझेका कुरा लेखेका हिसाबले जेल जानुपर्ने अवस्था बन्दै गइरहेको छ। त्यसै गरेर पत्रकारिता क्षेत्रलाई तर्साउने गरेर कुनै सञ्चार माध्यमले कसैका कुराहरू राखेका कारणले, केही लेखेका कारणले प्रेस संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्ने गरेर सरकारले जुन किसिमको विधेयक लिएर आइरहेको छ, त्यसका विरुद्ध नेपाल प्रेस युनियन आज सडकमा आइरहेको छ।
विधेयकमा राखिएका विवादास्पद प्रावधानहरू सरकारवाला निकायसँग छलफल गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चितताका लागि फिर्ता लिनुपर्ने माग युनियनको छ। सरकारको गलत कामहरूको विरोध गरेकै कारण दण्ड सजाय हुने गरी अगाडि बढाउन खोजिएको विधेयक तत्काल फिर्ता लिनुपर्नेमा पनि युनियनले जोड दिएको छ। विधेयकलाई संशोधन नगरी अगाडि बढाउन खोजिए सशक्त प्रतिवाद गर्ने युनियनको चेतावनी छ।
सरकारले राष्ट्रिय सभामा सामाजिक सञ्जाल सम्बन्धी एउटा विधेयक पेश गरेको छ। त्यो विधेयक आम नागरिकहरूलाई सोसल साइटहरूमा चाहिँ आफ्ना अभिव्यक्तिहरू राखेकै आधारमा करोडौँ रुपियाँ चाहिँ जरिवाना गर्ने र वर्षौँसम्म चाहिँ थुन्ने नियतसहित चाहिँ जुन एउटा विधेयक पेश गरेको छ, त्यो विधेयक खारेज गर्नुपर्छ, त्यो फिर्ता ल्याउनुपर्छ भन्ने प्रयोजनका लागि आन्दोलन हो। त्यति मात्र होइन, संविधान सभामा सरकारवालाहरूसँग छलफलै नगरिकन जुन चाहिँ मिडिया काउन्सिल विधेयक पेश गरेको छ, जुन मिडिया फ्रेन्डली छैन, त्यो विधेयक संशोधन हुनुपर्छ भन्ने विषयमा चाहिँ यो आन्दोलन।
सामाजिक सञ्जालमा लेखेकै आधारमा जुन नागरिकका भावनाहरू बोल्न पाउने अधिकार, अभिव्यक्तिको जुन अधिकार हो, जो नेपालको संविधानले सुनिश्चित गरिरहेको छ, त्यसलाई बन्देज गर्ने गरी जुन विधेयक प्रस्ताव भइरहेको छ त्यो यसमा आपत्तिजनक छ। नम्बर एक, यसले नागरिकको सरकारको आलोचना गर्न पाउने अधिकार र राज्य नागरिकप्रति उत्तरदायी हुनुपर्छ र उसले आलोचना गरेका चित्त नबुझेकै आधारमा उसले दण्ड जरिवाना गर्ने प्रकारले जुन विधेयक प्रस्तावित गरिरहेको छ यसमा मुख्य आपत्ति हो।
संविधान प्रदत्त अधिकारलाई सामाजिक सञ्जाल विधेयक मार्फत खोस्न खोजिएकाले विरोधमा उत्रिनु परेको युनियनले जनाएको छ।
यो सरकारले चाहिँ नागरिकको मौलिक अधिकार नै खोस्ने गरी जसरी चाहिँ सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ संसदमा टेबल गरेको छ, यो चाहिँ अत्यन्त आपत्तिजनक छ। यसमा चाहिँ यसका कतिपय प्रावधानहरू चाहिँ व्यक्तिका के अरे विरोधहरू हुन्छन् होइन, सरकारप्रति कसैका असन्तुष्टि हुन्छन्, यी यसलाई नियन्त्रण गर्ने गरेर जसरी सरकार चाहिँ प्रस्तुत भएको छ, यसमा चाहिँ प्रेस युनियनको आपत्ति छ। यो तत्काल फिर्ता लिएर सच्याएर र सरकारवाला निकायसँग विस्तृत छलफल गरेर मात्रै यसलाई चाहिँ जारी गर्नुपर्छ भन्ने हाम्रो के अरे माग हो।
प्रेस युनियन काठमाडौँ शाखाले आयोजना गरेको विरोध सभामा सञ्चारकर्मसँग सरोकार राख्ने व्यक्तिहरूले पनि ऐक्यबद्धता जनाएका छन्। सरकारले यो विधेयक मार्फत आलोचना र खबरदारीलाई निस्तेज पार्न खोजेको उनीहरूको आरोप छ।
अब समग्रमा जुन विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ त्यो विधेयकका सार विषयवस्तुहरू जनताको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसायले आएका थुप्रै बुँदाहरू छन्। त्यसलाई संशोधन गरेर मात्रै संसदले त्यसलाई अगाडि बढाओस् भन्ने म माग गर्न चाहन्छु। र अहिले देशैव्यापी रूपमा जो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू हुनुहुन्छ उहाँहरूले त्यसको खुलेर विरोध गर्नुभएको छ। आम जनताका विरोधका बीच पनि त्यो पास हुनु भनेको लोकतन्त्रका लागि दुर्भाग्य हो।
त्यस्तै नेपाल प्रेस युनियनले पनि सामाजिक सञ्जाल विधेयक 2081 तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको छ। युनियन केन्द्रीय समितिले काठमाडौँमा आयोजना गरेको प्रदेश अध्यक्ष र जिल्ला अध्यक्षहरूको राष्ट्रिय सम्मेलनले 12 बुँदे घोषणापत्र जारी गर्दै सामाजिक सञ्जाल विधेयक तत्काल फिर्ता लिन माग गरेको छ। सामाजिक सञ्जाल विधेयकमा व्यवस्था भएका केही विषयमा युनियनको गम्भीर असहमति रहेको उक्त घोषणापत्रमा उल्लेख गरिएको छ।
सरकारले गत माघ 15 गते सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता गराएको थियो। माघ 27 गतेको राष्ट्रिय सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक पेश गर्नुभएको थियो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउनका लागि यो विधेयक ल्याइएको सरकारको भनाइ छ। उक्त विधेयकमा सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई 5 वर्ष कैद र जरिवाना हुने प्रस्ताव गरिएको छ। दुरुपयोगमा सघाउने व्यक्ति वा संस्था पनि आधा सजायको भागी हुने व्यवस्था प्रस्ताव गरिएको छ। यो विधेयकले cyber bullying, hate speech, phishing, impostor scam लगायतलाई पनि सम्बोधन गर्ने कोसिस गरेको छ। सरकारले अगाडि बढाउन खोजेको सामाजिक सञ्जालका केही बुँदा र प्रावधानलाई लिएर विभिन्न तह र तब्काबाट चर्को विरोध भइरहेको छ। क्यामेरामा कुणाल श्रेष्ठका साथमा सरोज बस्याल, AP1।